यहाँहरू सबैमा नमस्कार। सदा झैँ आज हामी फेरि पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भन्नको निम्ति उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई यस स्वस्थानी कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु। सदा झैँ आज हामी दिनमा एक एक अध्याय भन्दै आइरहेका छौँ, यहाँहरूलाई थाहा छ। आज हामी चाहिँ 14औं अध्याय हामी वाचन गर्न लागिरहेका छौँ। यो लाइभ गर्नुको मुख्य उद्देश्य के हो भने जो वृद्ध वृद्धा हुनुहुन्छ, जोसँग पुस्तक छैन, जो चाहिँ स्वस्थानी सुन्न चाहनुहुन्छ तर विभिन्न कारणले सुन्न सकिरहनु भएको छैन, उहाँहरूका लागि हामीले लाभदायी होस् भन्ने उद्देश्यले यो स्वस्थानी परमेश्वरीको यो व्रतकथा प्रत्येक दिन नेपाली समयअनुसार बिहानको 7 बजे र अमेरिकाको इस्टर्न स्ट्यान्डर्ड टाइम अनुसार यहाँको 8:15 PM मा हामीले सदा यो स्वस्थानी कथा वाचन गर्न लागिरहेका छौँ। र यो पुण्य कर्ममा यदि यहाँको पनि सहभागिता जनाउन चाहनुहुन्छ भने कृपया यो लाइभलाई एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला, जसको कारणले बुस्ट भएर धेरैभन्दा धेरैसम्म पुग्न सक्नेछ। र यहाँले सक्नुहुन्छ भने कृपया गाह्रो नमानिकन यो लाइभ कार्यक्रमलाई सेयर समेत गरिदिनु होला, जसको कारणले चाहिँ जो सुन्न पाउनु भएको छैन उहाँहरूका लागि पनि यो लाभदायी बन्नेछ र स्वस्थानी माताले पनि यहाँ र यहाँको परिवारमा आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै अब हामी सुरुमा प्रार्थना गर्नेछौँ। हजुरहरूसँग जे छ चन्दन, अक्षता, फुल, यदि केही छैन भने हामी सँगसँगै यहाँले प्रार्थना गर्न सक्नुहुनेछ दुई हात जोडेर। आउनुहोस् प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानां वस्ति तद्गतेन मनसा पश्यन्ति यानि योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सनमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यक्षप्रसादक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जसले हेरिरहनु भएको छ यहाँ र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना समेत गर्न चाहन्छु। र मैले अघि भने जस्तै गरी हामी आज 14औं अध्याय वाचन गर्न लागिरहेका छौँ। कृपया यहाँहरूले यो लाइभलाई भरपुर रूपमा एउटा लाइक गरिदिनु होला, त्यसपछि कमेन्ट गरिदिनु होला, यहाँको नाम कमेन्ट बक्समा राख्नुहोला। अन्तिममा यहाँको नामावली पनि मैले वाचन गर्नेछु र कृपया झर्को नमानी, गाह्रो नमानिकन यो लाइभलाई सेयर गरिदिनु होला, जसको कारणले जसले सुन्न पाउनु भएको छैन उहाँहरूले सहज रूपमा यो लाइभ प्राप्त गर्न सक्नुहुनेछ र स्वस्थानी माताले यहाँलाई पनि आशीर्वाद दिनुहुनेछ। यो विश्वास व्यक्त गर्दै आउनुहोस् सुरु गरौँ चतुर्दशो अध्याय अर्थात् 14औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पुरा भयो, केटा केटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्, उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यति भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ। दुखी दरिद्रका उप तिमीलाई जस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातलमा पठाऊ, उहाँ उनैले त्यो व्रत प्रकाश गरिदिनन्।
गरिदिनन् त्यो। यो सुनि पार्वतीले हौस भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो, आज्ञा भए तयारै छु भनी बिन्ती गरे। र यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र वहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, उसका पुरुष छैनन्, उसका सन्तान छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई जाऊ भनी बिदा दिए। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव उमा देवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्नुभयो। श्री महादेवलाई गिरिजाले देखिन् र यताउता खोजी हिँड्न लागिन, कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कस्तो कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याई लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, हे पार्वती, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्को रूपको वन विहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्धान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। यो वन काठमाडौँको पशुपति पारी छ। श्लेष्म अर्थात् कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकोले यसको नाउँ श्लेषमान्तक रहेको हो। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख मानी महादेवले यसै मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको वेशली श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई ठुलो एउटा रुखमा छारी मुनि बसिरहन्। श्री महादेव पनि वन वनै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा दुर्लभ छ। ए फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन यसरी बसेकी? यो सबै कुरा मलाई भन। यति किराँत रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन भनी चिनी मन मनै दण्डवत प्रणाम गरिन। श्री महादेव कसरी आउनुभयो भनी बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा लिएका, सर्पका गहना लगाएका। यस्ता डरलाग्दा श्री महादेवलाई देखि पार्वती भन्न लागिन, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदैमा साँझ पर्यो। अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि श्री पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एकला वनमा वनका बिचमा यसरी एकै ठाउँमा बास बसौँ। लोग्ने मानिसको विश्वास हुँदैन, राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेव, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष त्यही रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह गर्ने, यी भोलानाथ त यसै बसी दिन बिताउन पनि सक्दछन्, म अब केही जुक्ति लगाउनु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए जस्तो गरी भन्न लागिन्, हे ईश्वर, तपाईले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र रूप सबैले साह्रै दुःख पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार के होला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ केही नदेखी श्री महादेवले भने होलान भन्ने सम्झी चुप लाग्नुभयो। श्री महादेवले किरातिनी रूप गिरिजालाई नदेखी खोज्न जानुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किराँत रूप श्री महादेव त्यहीँ पुगे। हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कता गएकी थियौ भन्दा किरातिनी रूप महादेव उमादेवी भन्दछिन्, हे किराँती, भोक लाग्दा कन्दमूल खान गएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यो बेला यस्ती अत्यन्त राम्री किरातिनीको रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्योदेखि किरातिनी रूप उमादेवी भन्दछिन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भन्ने तुरुन्त सराप दिई हत्या गरी मर्नेछु। यति किरातिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेव, हे सुन्दरी, तिमी त्यसो भन्दछौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति स्वरूपले दर्शन दिनुभयो। अनि किरातिनी रूप गिरिजाले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्, त्यो पनि कहाँ हिँड्नुहोस्, त्यो सुनि लौ हुन्छ भनी उनै किरातिनी रूप उमाका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाए, यी उमा पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन, अब मैले कसो गर्ने भनी त्यहाँदेखि अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भई सुले समान्तक वनमा उत्तर वनका उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीको किनारमा गई त्यहाँ नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप चढाई पूजा गरी तपस्या गर्ने गरिन। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोक कैलाशमा बास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाला गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घर जानुभयो। त्यसरी श्री महादेव र पार्वतीलाई आएकोदेखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरैले देख्न पाउनुहुनेछ। त्यहाँ 2-4 दिन बसी श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराखौँ, उहाँ जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ भन्दा पार्वतीले हौस भनिन र दुवै स्त्री पुरुष हिमालय पार्वतीसित बिदा हुन गए। श्री महादेवले ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालय बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो।
मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागि परोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार ल्याई पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गरी गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेका उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरा घरमा राजा हुनुभएकोदेखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्यक्त भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यस बेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य, रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनुष धनु शेषनाग, धनुको चाँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देवादिदेव ब्रह्मा आदि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम अनि तम पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसुर द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रो भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गई प्रथम गणले सहित भई आनन्दले रहनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायं पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोध्याय। अब हामी अन्तिममा फेरि प्रार्थना गरेर आजको कथालाई विसर्जन गर्न लागिरहेका छौँ। यहाँहरू जसले यो लाइभ कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई यहाँ र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना समेत गर्न चाहन्छु। र यो लाइभ कार्यक्रमको गर्नुको उद्देश्य भनेको जो बुढाबुढी हुनुहुन्छ, जोसँग पुस्तक छैन, जो चाहिँ अशक्त हुनुहुन्छ, उहाँहरूले यो लाइभ कार्यक्रम मार्फत लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने हिसाबले म यो परदेशी भूमिमा बसेर पनि केही समय निकालेर प्रत्येक दिन यो लाइभ कार्यक्रममा उपस्थित भएको छु। यहाँले गाह्रो नमानिकन यो लाइभ कार्यक्रमलाई एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसको कारणले यो बुस्ट भएर धेरै व्यक्तिहरूसम्म पुग्नेछ। र यहाँले सक्नुहुन्छ भने कृपया यो लाइभलाई सेयर पनि गरिदिनु होला, जसको माध्यमले यहाँलाई पनि स्वस्थानी माताले आशीर्वाद दिनुहुनेछ र धेरैभन्दा धेरैले यो लाइभ कार्यक्रमलाई हेर्न पाउनुहुनेछ। यो भन्दै यहाँले कमेन्ट बक्समा आफ्नो नाम पनि लेखिदिनु होला। अन्तिममा मैले यहाँको नामावली पढ्नेछु। आउनुहोस् अन्तिमको प्रार्थना गरौँ। हजुरहरूसँग जे छ चन्दन अक्षता फुल केही छैन भने हामी सँगसँगै हात जोडेर भए पनि प्रार्थना गर्न सक्नुहुनेछ। उपनयन्तु मङ्गल सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन देलिन दल निवेक्षण। कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया पुत्रा पुत्रणा सन्तु पोत्रणा सन्तु पोत्रणा निर्धना सदना सन्तु जीवन्तु सदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतद्वार कथा प्रसङ्गः।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेत्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तिममा हामी यो कार्यक्रमलाई शङ्ख घण्ट बजाएर विसर्जन गर्नेछौँ।